रेडियो कान्तिपुर, रेडियो राष्ट्रको।
कालापानी, लिपुलेख, लिम्पियाधुरा सहित नेपाली भूमि सम्बन्धी दुविधा अन्त्यका लागि भारतीय पक्ष गम्भीर नबन्दा प्रक्रिया थप लम्बिँदै भारतका प्रधानमन्त्री मोदीले भेटघाटका लागि समय नदिँदा नेकपा वरिष्ठ नेता नेपालको दिल्ली भ्रमण रोकियो। उपनिर्वाचन सम्बन्धी सम्पूर्ण विवरण आगामी सोमबारभित्र बुझाउन मातहतका जिल्ला कार्य समितिलाई सत्तारूढ नेकपाको निर्देशन। निर्वाचनको समीक्षा गर्न कंग्रेस बैठक मंसिर 26 गते बस्ने। नेपाल प्रहरीका नायब उपरीक्षक डीएसपी कुमर ढुङ्गेल विरुद्ध पक्राउ पुर्जी जारी। निर्माण व्यवसायी गौचनको हत्या अभियोगमा थुनामा रहेका व्यक्तिसँग पनि ढुङ्गेलको सम्पर्क देखिएको प्रहरीको दावी। चीन र चीनसँग जोडिएका विभिन्न विषय प्रतिवाद गर्न भन्दै अमेरिकाद्वारा धमाधम कानून निर्माण। अल्पसंख्यक उइगुर मुस्लिमको समर्थनमा तल्लो सदनद्वारा विधेयक पारित। र 13औं दक्षिण एसियाली खेलकुदको चौथो दिन आज नेपाललाई थप 6 स्वर्ण पदक। पुरुष फुटबलमा नेपाल श्रीलङ्कासँग बराबरीमा रोकियो। नमस्कार, कान्तिपुर डायरीका साथमा सहकर्मी बासु र म पार्वता। समाचार अब विस्तारमा।
कालापानी, लिपुलेक र लिम्पियाधुरा सहित नेपाली भूमिबारे कायम दुविधा अन्त्यका लागि भारतीय पक्ष गम्भीर नबन्दा प्रक्रिया लम्बिएको छ। कालापानीलाई समेत समेटेर भारतले नयाँ राजनीतिक नक्सा सार्वजनिक गरेको एक महिना हुँदा समेत नेपालसँग कूटनीतिक छलफलका लागि चासो देखाएको छैन। नेपाल सरकारले नापी विभागको तथ्याङ्क, जनगणनाको विवरण लगायत प्रमाण आफूसँग रहेको बताउँदै कालापानी लिपुलेक आफ्नो भूमि रहेको स्पष्ट पारिसकेको छ। भारतीय विदेश मन्त्रालयले सो क्षेत्र भारतको हो भन्नेमा आफूहरूमा कुनै शङ्का नरहेको बताउँदै आएको छ। भारतले नयाँ नक्सा सार्वजनिक गरे लगत्तै सरकारले कूटनीतिक पहल सुरु गरे पनि नयाँ दिल्लीबाट अहिलेसम्म जवाफ नआएको परराष्ट्र स्रोतको भनाइ छ। सरकारले परराष्ट्र मन्त्रालय मार्फत प्रधानमन्त्री नरेन्द्र मोदीसँग भारतका शीर्ष नेताहरूसँग छलफलको प्रयास भने जारी राखेको छ। भारतका राजनैतिक नेतृत्वसँग सिधा छलफलका लागि प्रधानमन्त्री केपी शर्मा ओलीले नेकपा विदेश विभाग प्रमुख समेत रहेका वरिष्ठ नेता माधव कुमार नेपाललाई नयाँ दिल्ली पठाउने तयारी गर्नु भए पनि भारतका प्रधानमन्त्री मोदीले व्यस्तताको कारण देखाउँदै भेट्ने समय निकाल्नु भएको छैन, जसका कारण नेता नेपालको दिल्ली भ्रमण रोकिएको छ। सीमा सम्बन्धी पछिल्लो परिस्थितिबारे छलफल गर्न नेता नेपाल सरकारको विदेश दूतका रूपमा दिल्ली जाने तयारीमा हुनुहुन्छ। नेपाली भूभाग मिचिएको सम्बन्धमा काठमाडौँमा आज बसेको नेकपाको सचिवालय बैठकमा समेत छलफल भएको थियो। पार्टी अध्यक्ष पुष्पकमल दाहाल र नेता नेपालले पछिल्लो अवस्थाबारे बैठकमा ब्रिफिङ गर्नुभएको थियो। सहभागी एक नेताका अनुसार भारतका प्रधानमन्त्री मोदीको समय मिले लगत्तै नेता नेपाल नयाँ दिल्ली जानुहुनेछ।
सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाले उपनिर्वाचन सम्बन्धी सम्पूर्ण विवरण आगामी सोमबारभित्र केन्द्रमा बुझाउन मातहतका 37 जिल्ला कार्य समितिलाई निर्देशन दिएको छ। अपेक्षा अनुसार नतिजा नआएको भन्दै पार्टी नेतृत्वबाटै फरक धारणा आउन थालेपछि नेकपाले सूक्ष्म अध्ययन गर्ने भन्दै विवरण मागेको हो। गत शनिबार भएको उपनिर्वाचनमा नेकपाले भक्तपुर 2 क र धरान उपमहानगरपालिकाको प्रमुख पद गुमाएको थियो। काठमाडौँको धुम्बारा स्थित पार्टी मुख्यालयमा आज बिहान बसेको सचिवालय बैठकले उपनिर्वाचनमा पार्टीभित्रै घात भएको निष्कर्षसहित छानबिन गर्ने निर्णय गरेको छ। बैठकपछि प्रवक्ता नारायण काजी श्रेष्ठले उपनिर्वाचन सम्बन्धी जिल्लाको रिपोर्ट अध्ययन गर्ने र अन्तर्घात पुष्टि भए कारवाही गर्ने चेतावनी दिनुभयो। कार्यकारी अधिकार पाएपछि पहिलो पटक पुष्पकमल दाहालको अध्यक्षतामा बसेको बैठकमा सचिवालय सदस्यहरूले पछिल्लो राजनैतिक अवस्था र उपनिर्वाचनबारे धारणा राखेका थिए। प्रवक्ता श्रेष्ठका अनुसार पार्टीको संगठनात्मक संरचना, एकताको बाँकी काम, उपनिर्वाचनको औपचारिक समीक्षा, पार्टीको ठोस कार्ययोजना, स्थायी समिति बैठक र केन्द्रीय समिति बैठक आह्वान लगायत विषयमा छलफल गर्न आगामी मंसिर 23 गते बिहान 9 बजे बस्ने बैठक 9 बजे बैठक बोलाइएको छ।
हालै सम्पन्न उपनिर्वाचन तथा समसामयिक राजनीतिक विषयमा छलफल गर्न प्रमुख प्रतिपक्षी नेपाली कंग्रेसले आगामी मङ्सिर 26 गते केन्द्रीय कार्यसमिति बैठक बोलाएको छ। पार्टी केन्द्रीय कार्यालय सानेपामा दिउँसो 1 बजे बस्ने बैठकमा निश्चित एजेन्डा नभई चुनावको समीक्षा, सांगठनिक संरचना, समसामयिक राजनीतिक विषय लगायत विषयमा खुल्ला छलफल हुने प्रवक्ता विश्वप्रकाश शर्माले जानकारी दिनुभयो। बैठकमा तेस्रो जागरण अभियान, प्रार्थी संगठन नेपाल विद्यार्थी संघको नेतृत्व चयन, म्याद गुज्रेका प्रार्थी संगठनको महाधिवेशन लगायत विषयमा पनि छलफल हुने शर्माले बताउनुभयो।
नेपाल प्रहरीका नायब उपरीक्षक डीएसपी कुमार ढुङ्गेल विरुद्ध काठमाडौँ जिल्ला अदालतले पक्राउ पर्ची जारी गरेको छ। आपराधिक क्रियाकलापमा संलग्न रहेको आरोपमा निलम्बनमा परेका डीएसपी ढुङ्गेल विरुद्ध पक्राउ पर्ची जारी भएको हो। प्रहरी प्रधान कार्यालयले डीएसपी ढुङ्गेललाई गत वैशाखमा पदबाट निलम्बन गरेको थियो। चैत 26 गते काठमाडौँको रानीबारीमा भएको लुटपाट तथा चोरी घटनामा पक्राउ परेका आरोपितसँग डीएसपी ढुङ्गेलको संलग्नता देखिएपछि उनी निलम्बनमा परेका हुन्। यस्तै निर्माण व्यवसाय महासंघका तत्कालीन अध्यक्ष शरद कुमार गौचनको हत्या अभियोगमा पूर्वपक्षका लागि थुनामा रहेका समीर मानसिंह बस्नेतसँग पनि डीएसपी ढुङ्गेलको सम्पर्क देखिएको प्रहरीको भनाइ छ। तर घटनामा संलग्न रहेको आरोप लागेका आफ्नै अधिकृतलाई प्रहरीले पक्राउ गर्न नसक्नु हास्यास्पद भएको भन्दै विभिन्न टीका टिप्पणी समेत हुने गरेका छन्। पक्राउ पुर्जी जारी भएपछि डीएसपी ढुङ्गेललाई अब महानगरीय प्रहरी वृत्त सोह्रखुट्टेले नियन्त्रणमा लिनेछ।
करिब 4000 किलो सुन तस्करी र मोरङ उर्लाबारीका सनम साक्य हत्या प्रकरणबारे अनुसन्धान गर्न सरकारले गठन गरेको उच्चस्तरीय छानबिन समितिले सिलबन्दी गरेको काठमाडौँ स्थित आरके ज्वेलर्स खोल्न सर्वोच्च अदालतले आदेश दिएको छ। न्यायाधीश द्वय सपना प्रधान मल्ल र डम्बर बहादुर शाहीको संयुक्त इजलासले ज्वेलर्स सञ्चालनका लागि आज बाटो खुला गरिदिएको हो। छानबिन समितिले अघिल्लो वर्षको जेठमा न्युरोड र दरबार मार्गमा रहेको ज्वेलर्समा सिलबन्दी गरेको थियो। ज्वेलर्सका सञ्चालक राजेन्द्र साक्य सुन तस्करीमा संलग्न भएको अभियोगमा पक्राउ परेपछि छानबिन समितिले सिलबन्दी गरेको हो। ज्वेलर्समा सिलबन्दी गरेको 2 दिनपछि सोही छानबिन समितिले काठमाडौँ उपत्यकामा सञ्चालित बाजेको सेकुवा कर्नरका 6वटा आउटलेटमा पनि सिलबन्दी गरेको थियो। सर्वोच्चको आदेशपछि ती आउटलेटहरू भने गत भदौदेखि खुलिसकेका छन्। सुन तस्करी प्रकरणका मुख्य अभियुक्त भनिएका गोरे भनिने चुडामणि उप्रेती सहित 60 जना हाल पूर्वपक्षका लागि थुनामा छन्। अर्का मुख्य अभियुक्त एमके भनिने मोहन कुमार अग्रवाल सहित अन्य आरोपित भने अझै पक्राउ परेका छैनन्। सुन तस्करी र साक्य हत्या प्रकरणको अनुसन्धान गरेको उच्चस्तरीय छानबिन समितिले 300 जना माथि थप अनुसन्धानको सिफारिस सहित गत वर्षको साउनमा सरकारलाई प्रतिवेदन बुझाएको थियो।
भक्तपुर स्थित भूमि सुधार तथा मालपोत कार्यालयमा कार्यरत नायब सुब्बा नारायण राज मिश्र र कार्यालय सहयोगी भाइकाजी गौतम घुस लिएको अभियोगमा पक्राउ परेका छन्। सेवाग्राहीसँग 40,000 रुपियाँ घुस लिइसकेको अवस्थामा नासु मिश्र र कार्यालय सहयोगी गौतमलाई पक्राउ गरिएको अख्तियार दुरुपयोग अनुसन्धान आयोगले जनाएको छ। मोही लगत कट्टा गर्ने प्रयोजनका लागि उनीहरूले सेवाग्राहीसँग घुस लिएका आयोगका प्रवक्ता प्रदीप कुमार कोइरालाले बताउनुभयो। यसैबीच फर्जी भरपाई पेश गरी भ्रष्टाचार गरेको दावीसहित अख्तियारले जिल्ला स्वास्थ्य कार्यालय पाल्पामा कार्यरत पब्लिक हेल्थ नर्सिङ कल्पना पौडेल विरुद्ध आज मुद्दा दायर गरेको छ। परिवार नियोजनको शिविर सञ्चालन गर्ने क्रममा उनले 81,000 रुपियाँको नक्कली बिल भरपाई बनाई रकम हिनामिना गरेको दावी आयोगले विशेष अदालतमा दायर गरेको अभियोग पत्रमा उल्लेख छ।
नेपाल विद्युत प्राधिकरणले विद्युत महसुल घटाउने तयारी गरेको छ। उत्पादन बढेसँगै उपभोक्तामा खपत बढाउन प्राधिकरणले महसुल दर घटाउने तयारी गरेको हो। उत्पादनको तुलनामा माग घट्ने भएकाले पर्याप्त उपभोग बढाउन प्रोत्साहन गर्ने रणनीति तयार गरिएको प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले जानकारी दिनुभयो। विद्युत महसुल घटाउन प्राधिकरणले विद्युत नियमन आयोगमा प्रस्ताव पेश गरिसकेको छ। 20 देखि 100 युनिट खपत गर्ने ग्राहकलाई एउटै समूहमा राखी 7 रुपैयाँभन्दा कम महसुल दर निर्धारण गर्ने तयारी प्राधिकरणको छ। अहिले करिब 1300 मेगावाट हाराहारीमा विद्युत उत्पादन भइरहेको छ। आगामी वर्षको हिउँदमा कम्तीमा 2400 मेगावाट राष्ट्रिय ग्रिडमा जोडिने सरकारी अनुमान छ। आगामी वर्षदेखि मागभन्दा विद्युत आपूर्ति धेरै हुने भएपछि सरकारले महसुल दर घटाउने लगायत प्रोत्साहनयुक्त कार्यक्रम ल्याउन लागेको हो। यसैबीच 456 मेगावाट क्षमताको माथिल्लो तामाकोशी आगामी वैशाखसम्म निर्माण सम्पन्न हुने भएको छ। 99% काम सम्पन्न भएको सो आयोजनामा अहिले भारतीय टेस्ट म्याको रेलवे इन्जिनियरिङ कम्पनीले बाँधद्वारा राख्ने र पाइप जडानको काम गरिरहेको छ।
विद्युत चुहावट नियन्त्रण र सेवा प्रवाह सुधारका लागि प्रदेश 3 को डिभिजन कार्यालय अन्तर्गतका वितरण केन्द्र प्रमुखहरूसँग नेपाल विद्युत प्राधिकरणले आज कार्य सम्पादन सम्झौता गरेको छ। प्राधिकरण व्यवस्थापनले प्रदेश डिभिजन कार्यालय र त्यस अन्तर्गत रहेका 6 वितरण केन्द्र प्रमुखसँग कार्य सम्पादन सम्झौता गरेको हो। हेटौडा डिभिजन कार्यालय अन्तर्गत प्रदेश 3 का चितवन, मकवानपुर र सिन्धुलीका 2,50,000 ग्राहक छन्। डिभिजन कार्यालयको गत आर्थिक वर्षमा रहेको 7.35% विद्युत चुहावटलाई 5.75% झार्ने लक्ष्य लिएको छ। गत कार्तिकसम्मको विद्युत चुहावट 7.48% छ। प्राधिकरण व्यवस्थापनले यसअघि प्रदेश 1, 2 र 3 का प्रादेशिक कार्यालयका प्रमुख र कार्यालय अन्तर्गतका वितरण केन्द्र प्रमुखहरूसँग सम्झौता गरिसकेको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
अब बाँकी प्रसङ्ग। अतिरिक्त शुल्क फिर्ता हुनुपर्ने माग गर्दै चितवन र बुटौल स्थित युनिभर्सल मेडिकल कलेजका आन्दोलनरत विद्यार्थीले परीक्षा बहिष्कार गरेका छन्। आज सुरु बीडीएस र नर्सिङका विद्यार्थीले परीक्षा बहिष्कार गरेको चिकित्सा शिक्षा सङ्घर्ष समितिका महासचिव अमित सिन्हाले बताउनुभयो। चितवन र युनिभर्सलमा अध्ययनरत एमबीबीएसका परीक्षार्थीले पनि भोलिबाट सुरु हुने परीक्षा बहिष्कार गर्ने जनाएका छन्। यसैबीच शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले चिकित्सा शिक्षा क्षेत्रका विद्यार्थीलाई आन्दोलन स्थगित गरेर अध्ययनमा फर्कन आग्रह गरेको छ। लामो समय आन्दोलन जारी रहँदा पढाइमा असर पर्ने भन्दै मन्त्रालयले आन्दोलन फिर्ताका लागि आग्रह गरेको हो। मन्त्रालयका प्रवक्ता दीपक शर्माले चिकित्सा क्षेत्र अन्य भन्दा फरक रहेकाले पनि आन्दोलनभन्दा पढाइमा फर्कन विद्यार्थीलाई आग्रह गर्नुभयो। उहाँले मेडिकल कलेज सञ्चालकहरूसँग एक किसिमको सहमति भइसकेकाले विद्यार्थी र सञ्चालक दुवै पक्ष बसेर छलफल गर्नुपर्ने बताउनुभयो। चिकित्सा क्षेत्रका विद्यार्थीले भने यसअघि भएको दुई बुँदे सहमति आफूहरूलाई मान्य नहुने बताउँदै आएका छन्। मेडिकल कलेज सञ्चालकको पक्षमा सरकारले निर्णय गरेको उनीहरूको आरोप छ।
धरान उपमहानगरपालिकाका नवनिर्वाचित प्रमुख तिलक राईले आज पदबहाली गर्नुभएको छ। पदबहाली गरे लगतै उहाँले समग्र राजस्वका प्रणाली तथा करको दर र दायराको पुनरावलोकनका लागि पेश गरिएको निर्णयार्थ प्रस्तावमा हस्ताक्षर गर्नुभयो। पाँचौं नगरसभाले पारित गरी लागू गरेको आर्थिक ऐन 2076 अनुसारको करको दरलाई पुनरावलोकन गरेर घटाउनका लागि पेश भएको निर्णयार्थ प्रस्तावमा हस्ताक्षर गरेको प्रमुख राईले बताउनुभयो। सो प्रस्ताव अब पस्ने नगरसभामा लगिनेछ। यसअघिका प्रमुख तारा सुब्बाको हृदयघातका कारण निधन भएपछि धरानमा उपनिर्वाचन भएको हो। यस्तै प्रदेश 5 का नवनिर्वाचित सदस्य विमला वलीले आज पद तथा गोपनीयताको शपथ लिनुभएको छ। बुटवल स्थित प्रदेशसभा भवनमा सभामुख पूर्णबहादुर घरती मगरले वलीलाई शपथ गराउनु भएको हो। दाङको निर्वाचन क्षेत्र 3 खबाट यसअघि निर्वाचित उत्तर कुमार वलीको सडक दुर्घटनामा परी निधन भएपछि सो क्षेत्रमा उपनिर्वाचन भएको थियो।
बाराको गढीमाई मेलामा बलि दिएका पशुका टाउको र सिनो समयमा व्यवस्थापन नगर्ने बलि व्यवस्थापन उपसमितिका पदाधिकारी मध्ये एकजनालाई प्रहरीले आज पक्राउ गरेको छ। बलि व्यवस्थापन उपसमितिका उपाध्यक्ष वीरेन्द्र शाहलाई प्रहरीले अपराह्न मेला स्थलबाटै नियन्त्रणमा लिएको हो। हिजो बिहान बलि दिएको राँगाको टाउको र आन्द्रा भुँडी व्यवस्थापन नगरी मेला स्थलबाट सम्पर्कविहीन बनेपछि समितिका पदाधिकारीलाई घरबाटै नियन्त्रणमा लिन प्रमुख जिल्ला अधिकारी फणेन्द्र मणि पोखरेलले प्रहरीलाई आदेश दिनुभएको थियो। मेला समितिको कार्यालय नै बन्द राखी समितिका पदाधिकारी सम्पर्कविहीन बनेपछि घर घरमै प्रहरी खटाउनु परेको पोखरेलले बताउनुभयो। सिनो व्यवस्थापन गर्न अहिले पशु क्वारेन्टाइन डिभिजन कार्यालय वीरगञ्जका प्रमुख डाक्टर हरेराम यादवको नेतृत्वमा चिकित्सकको टोली खटिएको छ। महागढीमाई नगरपालिकाको सहयोगमा अपराह्नदेखि सिनो व्यवस्थापन गर्ने कार्य सुरु गरिएको उहाँले जानकारी दिनुभयो।
डोटीको जोरायल गाउँपालिकामा पोलियो विरुद्धको एफआईपीभी खोपका कारण 4 महिने शिशुको मृत्यु भएको आरोप आफन्तले लगाएका छन्। स्थानीय खार खोप क्लिनिकमा पोलियो विरुद्धको नियमित खोप लगाएका जोरायल एक खारका 4 महिने बालकको गैराती मृत्यु भएको हो। खोप लगाउनु अघि शिशु स्वस्थ रहेको हजुरबुवा तेजबहादुर मल्लले बताउनुभयो। जिल्ला स्वास्थ्य कार्यालय प्रमुख रमेश मलासीले परीक्षणपछि मात्रै शिशुको मृत्युको कारण खुल्ने बताउनुभयो। यसअघि 2068 सालमा डोटीकै काडामाण्डोमा खोप लगाउँदा 4 शिशुको एकै दिन मृत्यु भएको थियो। खोपको भण्डारण प्रणालीमा कमजोरी हुँदा खोपको संक्रमण भई ती शिशुको मृत्यु भएको पुष्टि गर्दै जिल्ला अदालतले मृतकका परिवारलाई 10 लाख रुपियाँ क्षतिपूर्ति सरकारबाट भराएको थियो।
अब केही समाचार संक्षेपमा। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री हृदय त्रिपाठीले निजामती सेवालाई आकर्षणको थलो बनाइने बताउनु भएको छ। पश्चिम नवलपरासीमा आज आयोजित कार्यक्रममा मन्त्री त्रिपाठीले कर्मचारी समायोजनमा देखिएको समस्या समाधान गरिने र कर्मचारी सम्बन्धी विधेयकलाई आवश्यकता अनुसार संशोधन गरिने बताउनुभयो।
महोत्तरीको बर्दिवास नगरपालिका 5 स्थित गढन्ता पुल नजिकै गाडी दुर्घटना हुँदा धनुषधाम नगरपालिका 2 का शकुन्तला देवी शाह र भारत बिहारका वर्तनी देवी शाहको मृत्यु भएको छ। 16 जना घाइते भएका छन्। बाह्रको गढीमाईको दर्शन गरी फर्कदै गरेका दर्शनार्थी सवार ना 2 6 88 55 नम्बरको पिकअप गढन्ता चोकमा अनियन्त्रित भई सडकभन्दा तल खसेको थियो।
दाङको कालाकाटेबाट गढवातर्फ जाँदै गरेको ना 2 ख 7511 नम्बरको बसले ठक्कर दिँदा गढवा गाउँपालिका 2 का 30 वर्षीय आत्मराम चौधरीको घटनास्थलमै मृत्यु भएको छ।
र रूपन्देहीको बुटवल र भैरवामा फोहोर मैला प्रशोधन केन्द्र बनाउने झन्डै 10 वर्षदेखिको योजना स्थगित भएको छ। एसियाली विकास ब्याङ्क एडीबीको सहयोगमा मझौला शहरी विकास सुदृढीकरण आयोजना मार्फत ठेक्का प्रक्रियामा गएका 72 करोड रुपियाँ बराबरका दुवै आयोजना रद्द भएका हुन्।
कान्तिपुर डायरीमा अब पाँच थर डायरीको पालो।
पाँचथर डायरीमा लक्ष्मी गौतमको नमस्कार। बिजुली निकाल्दा सम्बन्धित खोलामा रहेको पानीको मात्राबाट 10% अनिवार्य खोलामै छोड्नुपर्ने बाध्यकारी नियमलाई पाँचथरमा सञ्चालित हाइड्रो सञ्चालकले उल्लङ्घन गरेका छन्। ऊर्जा तथा जलस्रोत सम्बन्धी नियमावलीले गरेको बाध्यकारी नियमलाई लत्याउँदै यहाँका हाइड्रो सञ्चालकहरूले खोलामा पानी सुकाइदिँदा जैविक र पर्यावरणीय प्रभाव त परेको छ नै, खेतीपाती र सानो व्यवसाय गर्ने सर्वसाधारण थात थलोबाटै विस्थापित हुने जोखिम बढेको छ। जिल्ला स्थित हेवा खोलाबाट 2 महिना अघि विद्युत उत्पादन सुरु गरेको माउन्टेन हाइड्रो 2073 सालदेखि उत्पादन सुरु गरेको पाँचथर पावर कम्पनी र इमा खोलामा निर्मित राइरङ हाइड्रोले पनि नियम अनुसार खोलामा पानी छाडेका छैनन्। उच्च पहाडी र हिमाली क्षेत्रमा सीसी क्यामेरा जडान गरिएपछि सो क्षेत्रबाट हुने जडीबुटी चोरी निकासी घटेको छ। पाँचथरको याङवरक र ताप्लेजुङको सिदिङवा गाउँपालिकाको सीमावर्ती क्षेत्रमा पाइने बहुमूल्य जडीबुटीको चोरी निकासी रोक्न 6 महिना अघि सीसी क्यामेरा जडान गरिएको थियो। दुर्लभ वन्यजन्तु रेड पाण्डा अर्थात् हाब्रेको निगरानीका लागि समुदायमा आधारित रेड पाण्डा संरक्षण कार्यक्रम अन्तर्गत सीसी क्यामेरा जडान गरिएको हो। पाँचथर जिल्लामा परम्परागत रूपमा हातबाटै बनाइएको चियापत्ती उपभोक्ताको रोजाइमा परेको छ। हाते चियाको नामले चिनिने यो चियाको माग जिल्ला बाहिरबाट समेत हुने गरेको किसानहरू बताउँछन्। यस्तो चियाबाट राम्रो आम्दानी हुने र बजारको समेत समस्या नहुने भएपछि किसानहरूले उत्पादन बढाउँदै लगेका छन्। हातबाटै बनेको चियापत्तीको माग बढेपछि परम्परागत विधिबाट हाते चिया बनाउन फिदिम नगरपालिका 3 लालीखर्कका चिया किसान व्यस्त छन्। हाते चियाले राम्रो आम्दानी हुन थालेपछि विदेशीका युवा समेत गाउँ फर्किएर चियाका पत्ती बनाउन थालेका हुन्। खेल मैदानको टेवा पर्खाल भत्किएका कारण 11 वर्षदेखि निरन्तर सञ्चालन हुँदै आएको फाल्गुनन्द गोल्ड कप प्रभावित हुने देखिएको छ। गएको साउन र भदौ महिनामा फिदिम माविको खेल मैदानको पूर्व र दक्षिण मोहडामा टेवा पर्खाल भत्किएको थियो। भत्किएको टेवा पर्खाल मर्मत गर्न ठूलो रकम र समय लाग्ने भएकाले तालिका अनुसार पुस महिनामा प्रतियोगिता सञ्चालन गर्न कठिन हुने देखिएको गोल्ड कपको नेतृत्व गर्दै आएको संस्था फिदिम स्पोर्टिङ क्लबका अध्यक्ष विमल श्रेष्ठले बताउनुभयो। हवस् त, पाथर डायरी अहिलेलाई यति नै। लक्ष्मी गौतम बिदा माग्छु। नमस्कार।
पाँच थर डायरीपछि कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
अब आर्थिक प्रसङ्ग। पूर्वका पहाडी जिल्लामा यो वर्ष सुन्तला उत्पादनमा वृद्धि भएको छ। सुन्तलाको उत्पादनमा वृद्धि भएसँगै धरानस्थित कृषि उपज बजारमा कारोबार रकम समेत बढेको छ। मङ्सिर पहिलो सातादेखि बजारमा सुन्तलाको कारोबार हुन थालेको हो। धनकुटाको मौना बुदुक, बोधे, खोकुतिरबाट दैनिक 30 देखि 25 टनसम्म सुन्तला स्थानीय बजारमा निकासा हुने गरेको छ। कृषि उपबजारमा आजभन्दा करिब 11 करोड रुपियाँ बराबरको, यसलाई फेरि सुन्नुहोस्, कृषि उपबजारमा आजसम्म करिब 11 करोड रुपियाँ बराबरको 1128 मेट्रिक टन सुन्तलाको कारोबार भएको बजार व्यवस्थापन समितिका व्यवस्थापक लक्ष्मण भट्टराईले बताउनुभयो। भोजपुर, खोटाङ, तेह्रथुम, सङ्खुवासभामा उत्पादित सुन्तला पुस पहिलो साताबाट मात्र बजार आउने भएकाले कारोबार थप बढ्ने भट्टराईको भनाइ छ।
नेपालीको क्यान्सर उपचार नेपालमै।
Nepal Cancer Hospital and Research Center, Harisiddhi, Lalitpur. Phone 01 525 1312, 01 525 1312।
गुणस्तरीय निदान र उपचार हाम्रो प्रतिबद्धता।
धितोपत्र बजारमा सुधार देखिएसँगै कारोबार रकममा पनि वृद्धि भएको छ। बजार परिसूचक नेप्से आज 8.73 अङ्कले बढेर 1124.47 बिन्दुमा पुगेको छ। नेप्सेमा आज 30 करोड 82 लाख रुपियाँ बराबरको कारोबार भएको छ। नेप्सेमा उकालो लागेसँगै कारोबार रकममा पनि अघिल्लो दिनको तुलनामा 4 करोड रुपियाँले वृद्धि भएको हो। नेप्सेमा हिजो 26 करोड रुपियाँ बराबरको कारोबार भएको थियो। कारोबार भएका सबै कम्पनी समूहको उपसूचक उकालो लाग्दा नेप्सेमा सुधार देखिएको हो। सबैभन्दा बढी जीवन बीमा कम्पनी समूहको उपसूचक 142.91 अङ्कले बढेको छ। यस्तै निर्जीवन बीमा कम्पनी समूहको उपसूचक 101.65, लघु वित्त समूहको 33.5 र विकास बैंक समूहको 10.55 अङ्कले बढेको छ। नेप्सेमा आज कुल 169 कम्पनीका 4951 कारोबारबाट 9,90,274 किता सेयर किनबेच भएको नेपाल स्टक एक्सचेन्जले जनाएको छ।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। चीनमा रहेका अल्पसंख्यक उइगर मुस्लिममाथि बेजिङले गरेको भनिएको ज्यादतीको प्रतिवाद गर्ने विधेयक अमेरिकाको तल्लो सदनले पारित गरेको छ। उइगर मुस्लिमलाई बिना कसुर नियन्त्रणमा लिई दिएको यातना र उत्पीडनको प्रतिरोध गर्न सो विधेयक पारित गरेको अमेरिकाले जनाएको छ। सो विधेयकमा चीन सरकार चिनिया कम्युनिस्ट पार्टीका सदस्यमाथि प्रतिबन्ध लगाउने प्रावधान छ। ती Uyghur Human Rights Policy Act नाम दिएको सो विधेयकको पक्षमा तल्लो सदनमा 407 मत खसेको थियो भने विपक्षमा एक मत आएको बीबीसीले उल्लेख गरेको छ। विधेयकले ऐनको रूप पाउनमा माथिल्लो सदनबाट पारित भई राष्ट्रपति डोनाल्ड ट्रम्पले हस्ताक्षर गर्नुपर्नेछ।
भ्रष्टाचार आरोपमा पक्राउ परेका भारतका पूर्व अर्थमन्त्री पी चिदम्बरम 3.5 महिनापछि धरौटीमा रिहा भएका छन्। विभिन्न शर्तहरू राख्दै सर्वोच्चले उनलाई रिहा गर्न आज आदेश दिएपछि छुटेका हुन्। सन् 2007मा भारतको अर्थमन्त्री रहँदा चिदम्बरमले वैदेशिक लगानी भित्र्याउने क्रममा ठूलो रकम हिनामिना गरेको आरोप लागेको छ। उनले भने सबै आरोपको खण्डन गर्दै आएका छन्। अनुमति बिना देश छोडेर जान नपाउने, प्रत्यक्षदर्शी तथा साक्षीहरूसँग सम्पर्क गर्न नपाउने र आवश्यक परेको बेलामा अदालतमा उपस्थित हुने शर्तमा चिदम्बरमलाई रिहा गर्न भारतको सर्वोच्च अदालतले आदेश दिएको हो। सञ्चार माध्यममा बोल्न तथा कुनै किसिमको सार्वजनिक धारणा राख्न समेत चिदम्बरमलाई प्रतिबन्ध लगाइएको बीबीसीले उल्लेख गरेको छ।
अब खेल प्रसङ्ग। दक्षिण एसियाली खेलकुद प्रतियोगिता सागको 13औं संस्करण अन्तर्गत चौथो दिन नेपालले आज थप 6 स्वर्ण पदक जितेको छ। नेपाली खेलाडीले आज उसु, तेक्वान्दो, कराते र साइक्लिङमा स्वर्ण पदक दिलाएका हुन्। यो सँगै जारी सागमा नेपालको 29वटा स्वर्ण भएको छ। 14 रजत र 19 काँस्य सहित नेपालको पदक संख्या 62 पुगेको छ। तेक्वान्दोमा पुरुष 87 केजी तौल समूहमा भएको प्रतिस्पर्धामा नेपालका सक्षम कार्कीले स्वर्ण जितेका हुन्। उनले फाइनलमा पाकिस्तानका वाकर अलीलाई 27-9 स्कोरले पराजित गर्दै स्वर्ण जिते। तेक्वान्दोमा 6वटा पदकका लागि आज भएको खेलमा नेपालले 2 स्वर्ण जित्यो भने भारतले 4 स्वर्ण जित्यो। नेपालले 1 रजत र 1 काँस्य जित्यो। तेक्वान्दोमा महिला 62 केजी तौल समूहमा नेपालकी सङ्गीता बस्यालले स्वर्ण जितेकी छन्। उनले फाइनलमा भारतकी गगनजोत जिल्लाई 19-8ले हराउँदै स्वर्ण जितेकी हुन्। करातेको कुमुते 67 केजी प्लस समूहमा नेपालकी अनुपमा मगरले स्वर्ण पदक जितेकी छन्। उनले एसियन गेम्सको काँस्य पदक विजेता पाकिस्तानकी खेलाडी नर्गिसलाई 6-3ले हराउँदै स्वर्ण जितेकी हुन्। साइक्लिङ डाउन हिल स्पर्धामा पुरुषतर्फ नेपालका राजेश मगरले स्वर्ण पदक जितेका छन्। सोही इभेन्टको महिलातर्फ पनि नेपालकी निस्मा श्रेष्ठले स्वर्ण जितेकी छन्। काठमाडौँको गोकर्णमा भएको खेलमा पुरुषतर्फ मगरले 1 मिनेट 49 सेकेन्डमा निर्धारित दूरी पार गर्दै स्वर्ण पदक जितेका हुन्। त्यस्तै निरव श्रेष्ठले 1 मिनेट 50 सेकेन्डमा दूरी पार गर्दै रजत पदक जितेका छन्। यस्तै महिलातर्फ श्रेष्ठले स्वर्ण र जमुना थापाले रजत पदक जितेकी छन्। उसुको नानछ्वान अलराउन्डमा दीपक हमालले स्वर्ण पदक जितेका छन्। उनले कुल 19.32 अङ्क प्राप्त गर्दै स्वर्ण जितेका हुन्। उनको निकटतम प्रतिद्वन्द्वी भारतका साजन लामाले 19.12 अङ्क प्राप्त गरी रजत पदकमा चित्त बुझाए। दशरथ रङ्गशालामा भएको एथलेटिक्स 10,000 मिटर पुरुष दौडमा नेपालका दीपक अधिकारीले काँस्य पदक हात पारे। सो स्पर्धामा भारतले स्वर्ण र श्रीलङ्काले रजत पदक हात पार्यो। यसैबीच हालसम्म नेपाल 29 स्वर्ण, 14 रजत र 19 काँस्य सहित 62वटा पदक सहित शीर्ष स्थानमा कायम छ। भारतले 23 स्वर्ण, 19 रजत र 12 काँस्य सहित 54 पदक जितेको छ। श्रीलङ्काले 7 स्वर्ण सहित 57 पदक, पाकिस्तानले 8 स्वर्ण सहित 36 पदक, बङ्गलादेशले 4 स्वर्ण सहित 35 र मालदिप्सले 1 स्वर्ण सहित 3 पदक जितेको छ। चौथो दिनसम्म स्वर्ण पदक हात पार्न नसकेको भुटानले 3 काँस्य पदक मात्र जित्न सकेको छ।
यसैबीच दक्षिण एसियाली खेलकुदमा नेपालले स्वर्ण पदक 100 पुर्याएको छ। तेक्वान्दोतर्फको 87 केजी माथिको तौल समूहमा पाकिस्तानका वकार अलीलाई 27-9 को स्कोरले पराजित गरी सक्षम कार्कीले नेपाललाई 100 स्वर्ण दिलाएका हुन्। सन् 1984मा काठमाडौँबाटै दक्षिण एसियाली महासंघ साफको नामबाट खेलकुद महाकुम्भ सुरु भएको थियो। सन् 2004मा पाकिस्तानको नवौं संस्करणबाट सागको पहिचान पाएको दक्षिण एसियाको ओलम्पिक मानिने सागको 13औं संस्करणमा आइपुग्दा नेपालले स्वर्ण पदक 100 पुर्याएको हो। 35 वर्षअघि काठमाडौँमा भएको पहिलो सागमा म्याराथन धावक वैकुण्ठ मानन्धरले नेपाललाई पहिलो स्वर्ण दिलाएका थिए। 13औं संस्करणसम्म आइपुग्दा नेपालले 3वटा संस्करण आयोजना गरेको छ। स्वर्ण पदक 100 पुर्याउँदा नेपालले घरेलु मैदानमा 61 स्वर्ण जितेको छ। सागको 13औं संस्करणका खेलमा नेपालले आजसम्म 29 स्वर्ण पदक जितेको छ।
13औं साग अन्तर्गत पुरुष फुटबल प्रतियोगितामा नेपाल र श्रीलङ्का बीचको खेल बराबरीमा टुङ्गिएको छ। खेलको 36औं मिनटमा पाएको पेनाल्टीलाई सदुपयोग गर्दै नेपालका लागि कप्तान सुजाल श्रेष्ठले गोल गरेका थिए। श्रीलङ्काली खेलाडीले नेपाली खेलाडीलाई डी बक्समा घाइते बनाएपछि नेपालले पेनाल्टी पाएको थियो। इन्जुरी टाइममा श्रीलङ्काले गोल गरेसँगै नेपाल र श्रीलङ्का बीचको खेल 1-1 को बराबरी भएको हो। अन्तिम समयमा नेपाली टोली सम्हालिन नसक्दा श्रीलङ्कासँग अङ्क बाँड्न बाध्य भयो। नेपालको 2 खेलबाट 4 अङ्क भएको छ। यसअघि हिजो भएको खेलमा नेपालले भुटानलाई 4-0 गोल अन्तरले पराजित गरेको थियो।
साग साग अन्तर्गत महिला क्रिकेटको आफ्नो दोस्रो खेलमा नेपाल बंगलादेशसँग 10 विकेटले पराजित भएको छ। नेपालले दिएको 51 रनको चुनौती बंगलादेशले 7.4 ओभरमा बिना विकेटको क्षतिमा भेटाएको हो। आयसा रहमान 26 र मुर्सिदा खातुन 23 रनमा अभिजित रहँदै बंगलादेशलाई दोस्रो जित दिलाए। पोखरा रङ्गशालामा पहिला ब्याटिङ गरेको नेपाल 19.2 ओभरमा 50 रनमा अल आउट भएको थियो। कप्तान रुबिना छेत्रीले सर्वाधिक 13 रन बनाएको इनिङ्समा सोनु खड्काले 12 र इन्दु वर्माले 10 रन बनाइन्। अन्य कसैले दोहोरो अङ्कको स्कोर गर्न सकेनन्। नेपाली इनिङ्स ध्वस्त पार्ने क्रममा राबिया खानले 4 तथा जहानरा आलमले 2 विकेट लिए। सलमा खातुन, नाहिदा अख्तर र फातिमा खातुनले समान 1-1 विकेट लिए।
साग अन्तर्गत जनकपुरमा आयोजना हुने कुस्तीको तयारी पूरा भएको छ। कुस्तीमा सहभागी हुने खेलाडी अबेर साँझसम्म जनकपुर पुगिसकेका छन्। पुरानो जीर्ण कभर्ड हल कुस्तीका लागि रङरोगन गरी चिटिक्क बनाइएको छ। पर्सि शुक्रबारदेखि आगामी सोमबारसम्म आयोजना हुने कुस्तीमा 20 स्वर्णका लागि 5 देशका खेलाडी सहभागी हुँदैछन्। 5 देशमध्ये 4 देशका खेलाडीलाई जनकपुर र पाकिस्तानका खेलाडीलाई महोत्तरीको बर्दिवासको होटलमा राखिएको जिल्ला खेलकुद विकास समिति धनुषाका अध्यक्ष कमल किशोर चौधरीले।
सूचना र मनोरञ्जनको संवाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।